बाँसुरी, उसले महाराजलाई किन खोज्यो?
खोइ मुरली च्याङ्बा, उसको मनको कुरा त मैले पनि बुझ्न सकेको छैन।
उसले बुझेन, मैले पनि बुझेन। ओइ, महाराजलाई किन खोजेको आफै भन् त।
मैले जे भन्नु छ महाराज मङ्काललाई भन्छु, तिमीहरूलाई किन भन्ने? तिमीहरू त 2 दिनको लागि आएका पाहुना हौ, महाराज बन्न खोज्दा रहेछन्।
च्याले ओइ, यो तालुले त न्यु पो खोज्यो त ओइ। यसको तालुमा त टाइचिन चामलको चिउरा बनाउनु पर्छ जस्तो छ बाँसुरी। च्याले ओइ, हामी पनि 60 लाख तामाङको राजा हो है, बरु तँ चाहिँ को होस् भन्।
हे तेरिका मुरलीज्यू, नरिसाई बस्योस् न, नरिसाई बस्योस्। खासमा कुरो महाराजको दुश्मन त्यो भैरवीको हो के, त्यही भएर महाराजलाई भेट्नुपर्ने।
बल्ल बाटोमा आएछ नि यो मान्छे।
आउनै पार्यो नि है, नत्र त 60 लाख तामाङको इज्जत गइहाल्छ नि। भन्, कस्तो कुरा हो?
अहिले त्यो भैरवीसँग नागमणि छैन, त्यही बेलामा महाराज माङकालले त्यसलाई क्र्याप ज्याप पार्न सक्नुहुन्छ, त्यही खबर भन्न आएको।
चेले ओइ, कुरा त्यस्तो पो हो। अहिले त महाराज त रोनिकाको गुफातिर जानु भएको छ ओइ।
हे तेरिका मुरलीज्यू, तपाईँले यो कुरा मलाई अघि नै भन्नु पर्दैन भने? यस्ता तातो न छारोका मान्छेसँग गफ गरेर बसेर फोकटा मेरो समय गयो।
च्याले ओइ, तातो न छारो भनेर यसले 60 लाख तामाङको इज्जत त माटोमै मिलायो नि ओइ।
मिलाएको छैन मुरली च्याङ्बा, मिलाएको छैन, ऊ रिसाएर गयो।
गयो भने राम्रै भयो, तर महाराजले खोज्न आएको रहेछ नि त ओइ, बढी बोल्नु त भएन नि।